आम जनता जागरुक भएर त्यस्ता अपराधीलाई कथला चबाउनु पर्यो के।
आज हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता तथा समाजसेवी अर्जुन थापाजी हुनुहुन्छ। थापाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला तपाईँ माओवादी केन्द्रको एउटा युवा नेता समाजसेवीको रूपमा परिचित हुनुहुन्छ।
हजुर
देशमा सत्ता गठबन्धन यति बेला फेरिएको छ।
हजुर हजुर।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला यो देशमा फेरि उथलपुथल हुन सक्छ है भनेर पनि एउटा चाहिँ अरूलाई चाहिँ झस्क्याउने काम पनि गरिराख्नु भएको छ। खास के हो?
यस्तो अब यो कुरो के हो भने अहिले जसरी चाहिँ हिजो काङ्ग्रेससँग हाम्रो गठबन्धन थियो, त्यो काङ्ग्रेससँग चाहिँ गठबन्धन हुँदाखेरि जुन तरिकाले चाहिँ सरकार हाम्रो जुन माओवादी तर्फबाट चाहिँ एकदम एक्सन ढङ्गले चाहिँ अगाडि बढेको, ठुला ठुला भ्रष्टाचारलाई चाहिँ कारवाही गरेको अवस्था हो र काङ्ग्रेसबाट चाहिँ भनेअनुसार चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रतिबद्धता नआएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ सत्ता समीकरण गरेर ठिक छ, अब तपाईँको चाहिँ स्वतन्त्र पार्टी पनि एउटा ऊर्जासँग आएको हो र यो अब नयाँ अब यो शान्ति प्रक्रिया पनि तपाईँको चाहिँ अहिलेका चाहिँ यो एमाले लगायत स्वतन्त्र प्रक्रिया पार्टीले पनि चाहिँ टुङ्गाउन खोजेको हो र चाहिँ काङ्ग्रेसको चाहिँ गगन पक्षले चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रिया चाहिँ नटुङ्गाएको र चुनावमा नि एउटा असहयोग गरेका कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नयाँ गठबन्धन त बन्यो। तर मुख्य कुरो के हो भने अहिलेको यो सरकारले पनि चाहिँ नयाँ ढङ्गले काम गर्न सकेन भने जनतामा एउटा निराशा आउने भएको कारणले गर्दाखेरि अहिले चाहिँ के हुन्छ भने आवश्यक परेका खण्डमा मन्त्रीलाई हटाएर भए पनि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई चाहिँ शून्यमा ल्याउन पर्छ र चाहिँ आर्थिक सुशासन ल्याउनुपर्छ, आर्थिक विकास गर्नुपर्छ र यो देशमा चाहिँ किनकि गणतन्त्रमा जुन एउटा वितृष्णा आएको छ नि, यो वितृष्णाबाट हटाएर चाहिँ आमूल परिवर्तन गर्नको लागि चाहिँ प्रचण्डले फेरि चाहिँ आवश्यक परेका खण्डमा चाहिँ फेरि उथलपुथल गरेर भए नयाँ तपाईँको चाहिँ जनतामा एउटा आश जगाउने चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभएको।
होइन, तपाईँहरूले उथलपुथल त 3 पटक गरिसक्नुभयो होइन, एउटै कार्यकालमा प्रचण्डले 3 पटक विश्वासको मत लगिसक्नुभयो, फेरि पनि जनतालाई त्रसित पार्ने के हो त फेरि सरकार परिवर्तन हुने?
हजुर, होइन तर्सित पार्ने भन्ने कुरो होइन। अहिले एउटा कुरो के हो कसरी बुझ्नु पऱ्यो भने नेपालको इतिहास तपाईँले हेर्नुहोस्, नेपालको लिखित 5000 वर्षको इतिहास हेर्नुहोस् अथवा राजाकालीनको इतिहास हेर्नुहोस्, हिजो पञ्चायतकालको, हिजो काङ्ग्रेस एमालेको इतिहास हेर्नुहोस्, अहिले इतिहासमा हुनै नसकेका काम चाहिँ अहिलेको चाहिँ सरकारले गरिरहेको छ। उप प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, अरबपति व्यापारीहरू, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ अख्तियार प्रमुखहरू, सचिवहरू, मन्त्रीहरू सानातिना गरेर चाहिँ 2000 भन्दा चाहिँ बढी भ्रष्टाचारलाई कारवाही गरिरहेको छ र स्वयं हाम्रै पार्टीका चाहिँ उपाध्यक्ष मोहरालाई पनि समातेर हामीले चाहिँ मुद्दा लाउने काम गरिरहेको छ, उपराष्ट्रपतिको छोरालाई पनि समातेर चाहिँ मुद्दा लाउने काम गरिरहेको छ। भन्दाखेरि कुराकानी के हुने भने जनतालाई चाहिँ तर्सित बनाउन लागि चाहिँ उथलपुथल गर्नको लागि होइन कि हामी चाहिँ भ्रष्टाचारलाई चाहिँ हाम्रो पार्टीभित्र होस् वा बाहिर होस् भ्रष्टाचारलाई ठोक्छौँ र बाहिर पनि हामी ठोक्छौँ र आवश्यक अनुसार चाहिँ भ्रष्टाचारलाई ठोकेर यो देशमा आर्थिक विकास जसरी हिजो चाहिँ हामीले गणतन्त्र ल्याउनको लागि चाहिँ हामीले एक खालको चाहिँ युद्ध लड्यो, अब चाहिँ भ्रष्टाचारको विरुद्धमा र आर्थिक सुशासन र विकासको पक्षमा हामी चाहिँ एउटा युद्ध घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ यो जनतालाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन लागि, जनतालाई चाहिँ एउटा आश दिनको लागि, जनतालाई चाहिँ तपाईँ रोजगार सिर्जना गर्न लागि चाहिँ हामीले उथलपुथल गर्न लगाएको गर्न खोजेको, तर चाहिँ जनतालाई चाहिँ तर्सित बनाउन लागि गरे होइन, हामी त भ्रष्टाचारलाई चाहिँ तर्सित बनाउन लागि चाहिँ उथलपुथल गर्न खोजेको
त्यो त हजुरले त भन्नुभयो शान्ति सुशासन र विकासमा यो प्रचण्ड नेतृत्वको सरकारले चाहिँ काम अब गर्छौँ हामी भनेर लाग्नुभएको थियो होइन। सुशासनका पक्ष पनि ठुल्ठुला भ्रष्टाचारीहरू छोप्ने फेरि छोडिदिने काम पनि त भइराखेको छ नि त, आलोचना खेप्नु भएको छ नि तपाईँहरूले त।
होइन। तपाईँहरू जस्तो पत्रकारले के कुरा बुझ्न पर्यो भने यो देशमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको चाहिँ एउटा स्वतन्त्र एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ के हुनु पर्यो भने अहिले सरकारले चाहिँ समातेर चाहिँ भ्रष्टाचारी बुझाउने काम भएको छ, तर अदालतमा चाहिँ तपाईँको चाहिँ कानुनअनुसार चाहिँ कारवाही गर्न पनि अदालतले हो, तर कानुनअनुसार कारवाही पनि गरेको होला। र यदि नेपाली जनताको बुद्धि छ भने तपाईँहरू पनि एउटा चाहिँ बौद्धिक पत्रकार भएको नाताले गर्दाखेरि अदालतलाई चाहिँ तपाईँको चाहिँ जनताले घेर्न पर्यो के, तस्करलाई, भ्रष्टहरूलाई चाहिँ, अपराधीलाई चाहिँ छोड्नु भएन भनेर चाहिँ आम नेपाली जनताहरू चाहिँ तपाईँको चाहिँ अदालत घेर्न आउने कि नआउने? हिजो चाहिँ भ्रष्टाचारलाई चाहिँ किरा परोस् भन्ने यहाँको चाहिँ कुलीन तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ सडकमा आउँथे, ती व्यक्तिहरू कहाँ हराए? त्यो भन्दाखेरि कुराकानी के हो भने यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा चाहिँ अदालत पनि स्वायत्त हो, सरकारले चाहिँ समातेर बुझाउने काम गरेको छ।
के अरे सरकारले समातेर बुझाउने काम गरेको छ। र सरकार अदालतले चाहिँ सही ढङ्गले कारवाही गर्नको लागि के गर्न सक्नु पर्यो भने आम जनताहरू, आम पत्रकार, आम बुद्धिजीवीहरू चाहिँ भ्रष्टलाई चाहिँ ठोक्न पर्छ भनेर चाहिँ अदालतलाई पनि सचेतना चाहिँ कार्यक्रम चाहिँ जगाउनु पर्यो भन्ने मेरो धारणा हो क्या।
होइन, तपाईँहरूले विभिन्न काण्डहरू विभिन्न फाइलहरू त खोल्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसै गरी बालुवाटार जग्गा प्रकरणदेखि लिएर थुप्रै अहिले चाहिँ सुनकाण्डका फाइलहरू खोल्नुभयो, तर ठुला भनिएका माछाहरू त अहिलेसम्म पनि पक्राउन परेको अवस्था छ नि।
होइन, कसरी पक्राउ परेको छैनन्? तपाईँको चाहिँ बालुवाटार केसमा चाहिँ 8 खरब बराबरको चाहिँ जग्गा चाहिँ सरकारको नाममा आएको कन्डिसन छ र तपाईँको चाहिँ 131 जना भ्रष्टलाई चाहिँ कारवाही गरेको अवस्था छ। त्यसमध्ये चाहिँ 67 जना चाहिँ जेल जाँदैछन्, अदालतको पूर्ण पाठ आउँदैछ, अरूलाई चाहिँ तपाईँको चाहिँ जरिमाना चाहिँ गरेर छोडिएको छ भन्दाखेरि अहिले आएर मिडियामा के भइरह्यो भने चाहिँ अदालतबाट कारवाही भएका कुराहरू, बालुवाटारमा चाहिँ के अरे जग्गा फिर्ता भएको कुराहरू चाहिँ त्यही ढङ्गले चाहिँ लेखिएन क्या। हेर्नुहोस् है, त्यो हुँदाखेरि 131 जनालाई कारवाही त गरिसकिएको छ र अन्य चाहिँ भुटानी चाहिँ शरणार्थी केसमा भए, सुनकाण्डका कुराहरू भए, अब तपाईँको चाहिँ यो बाँसबारी चाहिँ छाला उठेका जग्गाहरूको कुराहरू भए, विभिन्न मित्र ब्याजीका कुराहरू भए, अब मेलम्चीका काण्डको कुराहरू अदालतमा चाहिँ तपाईँको चाहिँ छलफल बहस हुँदैछ। त्यो हुँदाखेरि
होइन, मैले जोड्न खोजेको कहाँ हो भने ठुल्ठुला माछाहरू जस्तै बालुवाटार जग्गा प्रकरण पनि धेरै ठुला पूर्व प्रधानमन्त्रीहरूको पनि नाम जोडियो, सुनकाण्डमा पनि महाराजीले पनि म त सानै माछा हो भनेर पनि बोल्नुभएको छ होइन। त्यसै गरी अब यो भुटानी शरणार्थी काण्डमा पनि ठुलै नेताहरूको, एउटा शक्तिशाली नेताहरूको नाम जोडियो, उहाँहरू त अनुसन्धानको दायरामा आउनु भएन।
होइन, यस्तो हो क्या कुराकानी के हो भने मुख्य कुरो चाहिँ अहिले अब मिडिया स्तरबाट आएको चाहिँ गृहमन्त्री हुनुहुन्छ होइन।
होइन, त्यो विषयमा एकछिन म जोड्छु, तर तपाईँहरूले जुन जुन मान्छेका फाइलहरू
अब मुख्य कुरो के हो भने होइन, जस्तै मलाई के लाग्छ भन्दाखेरि जसरी बाहिर चाहिँ ठुल्ठुला चाहिँ जस्तै अब यो ललिता निवासमा चाहिँ बाबुराम भट्टराईका कुराहरू, माधव नेपालका कुराहरू आए, त्यसपछि तपाईँ सुनकाण्डको कुरा पनि मोहराले हामी साना माछा ठुला माछा भन्ने कुरा पनि आए। अब तपाईँको चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ अब हाम्रो राष्ट्रिय भाउजूको कुरा पनि आयो। त्यो हुँदाखेरि कुराकानी के हो भने मुख्य कुरो चाहिँ हामीले चाहिँ बाहिर मिडियामा मात्रै बोलेर हुन्न कि मुख्य कुरो चाहिँ प्रमाण हुनु पर्यो के। किनकि पर्वकाण्ड त हिजो चाहिँ 20 प्रमाण नभेटिएको, किनकि तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ मैले चाहिँ अध्ययन गरे अनुसार चाहिँ बाबुराम भट्टराई र तपाईँको चाहिँ यो माधव नेपालले के गरेको भने त्यो जग्गा चाहिँ गुठीमा ल्याउनको लागि उहाँले चाहिँ निर्णय गरे हो कि नेपाल सरकारको गुठीमा ल्याउनको लागि निर्णय गरे हो।
उहाँहरूको प्रमाण नभेटिएको,
मेरो चाहिँ मैले चाहिँ पढे अनुसार कि उहाँले चाहिँ जग्गालाई निजीमा दिएर पल्टिङ गरेर खाऊ भनेर चाहिँ निर्णय गरेको होइन। त्यस कारणले गर्दाखेरि के हो भने मुख्य कुरो जस्तै तपाईँको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ प्रमाण नभेटिएको, तर चाहिँ यदि प्रमाण भेटिएको खण्डमा तपाईँको चाहिँ यदि प्रचण्डले स्वयं प्रधानमन्त्रीले नै यदि चाहिँ मेरो दोषी छ भने तपाईँ ज्ञानेन्द्र शाहीले सोधेको क्वेसनमा म दोषी छु भने म पनि चाहिँ जेल जान तयार छु भनेर भनेको कन्डिसनमा त यदि चाहिँ ठुला माछालाई पनि त्यही ढङ्गले चाहिँ कारवाही गर्न सकिन्थ्यो, तर प्रमाण भेटिएन क्या।
मैले सरलाई हेर्नु, अधिवक्ता हाम्रो शङ्कर नेपालजीले के भन्नुभएको छ भनेपछि यो नेतालाई चाहिँ कारवाही नहुने, त्यही भवन कसुरमा फेरि कर्मचारीलाई चाहिँ कारवाही हुने, यो कस्तो नियम हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो।
होइन, यसो के त्यहाँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बालुवाटार केसमा चाहिँ यसो हेर्दाखेरि त्यही व्यापारीहरू र कर्मचारीहरूले जस्तै तपाईँको चाहिँ के देखियो भने मिनबहादुर गुरुङले किटे लाल पूर्जा बनाएको देखियो के मैको के, तपाईँले पनि अध्ययन गर्नुहोला। त्यसपछि त्योसँग चाहिँ अख्तियारका प्रमुखहरू, सचिवहरू र चाहिँ विभिन्न व्यापारीहरू, विभिन्न चाहिँ जग्गा किन्ने मान्छेहरू चाहिँ जोडिएर चाहिँ तपाईँको चाहिँ अदालतबाट सेटिङ हानेर फैसला गरेको देखियो। तर माथिका नेतालाई चाहिँ किटे गरेका कुराहरू चाहिँ नदेखिएको, प्रमाण चाहिँ नपुगेका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नसमाएको। तर चाहिँ अब तपाईँले नेपालको इतिहासमा हेर्दाखेरि त किनकि उप प्रधानमन्त्री जस्ता मान्छेहरू जेल त गयो नि त, सभामुख जस्ता मान्छे समातिया छ, तपाईँको चाहिँ अब टोपबहादुर रायमाझी जस्ता मान्छे समातिया छ, तपाईँको चाहिँ अब बालकृष्ण खाँड जस्ता मान्छेहरू समातिया छ, अरबपतिलाई चाहिँ ल्याइएको छ भन्दाखेरि चाहिँ
समाउने काम त भयो, अब रातारात छोड्ने काम पनि त भइरहेछ फेरि।
तर कुराकानी के हो भने ती काम चाहिँ अदालतबाट गर्ने कुराहरू हो। र अदालतमा पनि अहिले चाहिँ जसरी बालुवाटारको केसको जग्गाको चाहिँ 8 खर्ब बराबरको जग्गा चाहिँ हामीले फिर्ता ल्याएर 131 जनालाई चाहिँ कारवाही गरिरहेको छ, 67 जना चाहिँ जेल जाँदैछन् भने पनि ती अब चाहिँ तपाईँको चाहिँ ती मुद्दा पनि अदालतमा चाहिँ छ। तिनीहरू चाहिँ कानुन अनुसार चाहिँ तपाईँको चाहिँ जानुपर्छ, हाल्नुपर्छ र चाहिँ मलाई विश्वास छ किन यो अदालतले चाहिँ सही ढङ्गले निर्णय गर्ला। यदि गरेन भने पनि अदालतलाई चाहिँ तपाईँको चाहिँ आम नेपाली जनता चाहिँ मिलेर चाहिँ घेराउ गर्नुपर्छ, आवश्यक परेको खण्डमा अदालतलाई पनि ठोक्नुपर्छ भन्ने कुरो मेरो मान्यता, किनकि जनताले चाहिँ अदालत ठोक्न पाउँछ। फेरि
अब ठ्याक्कै अब तपाईँहरूले होइन, अब त मुद्दा चलेका कुराहरू मात्रै गर्नुभयो। एउटा चोरले सामान चोर्यो भने त्यो सामान फिर्ता गर्यो भने ऊ निर्दोष हुन्छ?
हुँदै
बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेलजीलाई माफी दिइएको छ नि,
होइन, यस्तो
विनोद चौधरीजीले जग्गा फिर्ता गरेको कुरा आइरहेको छ।
होइन, यस्तो कुरो कुराकानी के हो भने जस्तो तपाईँले कुनै ठाउँमा जग्गा किन्नुभयो, जग्गा किन्दै गर्दाखेरि त्यो जग्गा चाहिँ सरकारी जग्गा थियो, त्यो किनेको मान्छेले अर्कोलाई बेच्यो, अर्कोबाट हजुरले चाहिँ किन्नुभयो भने चाहिँ त्यहाँ दोष नहुन सक्छ।
बाँसबारीकै कुराहरू गरौँ।
तर चाहिँ यदि तपाईँको चाहिँ यदि चाहिँ बालुवाटारको जग्गाको विषयमा अझ तपाईँको चाहिँ उच्च व्यक्तिलाई अझ चाहिँ त्यो प्रमाण दबाइया छ, त्यही ढङ्गले कारवाही गरिरहेन भने पनि अझ त्यसलाई चाहिँ खोतल्न पर्छ भन्ने मेरो मान्यता हो। फेरि
त्यो त अब योभन्दा अघिल्लो गठबन्धनले अलिकति काम गर्न दिएन। अब हामी चाहिँ यो देशको लागि चाहिँ एउटा नयाँ किसिमको चाहिँ यो देशलाई अगाडि बढाउनको लागि नयाँ गठबन्धन बनेको भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। अब पहिलेका अधुरा फाइलहरू जुन तपाईँले भन्नुभयो अझै यो केसलाई अगाडि बढाउनुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ भन्नुभयो, अब फेरि ती फाइलहरू खुल्छन्? अब नयाँ गठबन्धनले खोल्छ?
होइन, यस्तो यदि चाहिँ तपाईँको चाहिँ हिजोको सरकारले तपाईँको यो के अरे चाहिँ दोषी चाहिँ उम्काउने काम गरेको छ भने खुल्नुपर्छ। किनकि अब हामी भनेको चाहिँ एक्सनमै जाने हो क्या। अब यहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीसँग सम्बन्ध छैन क्या, किनकि मुख्य कुरो चाहिँ भाषालाई चाहिँ हामीले कारवाही गर्ने कि नगर्ने, किनकि एउटा प्रधानमन्त्री भनेका नेता भनेर एउटा व्यक्ति हो, पार्टी भने त तपाईँको चाहिँ एउटा संस्था भोलि हराएर जान सक्छ। मुख्य कुरो देश हो नि त, जनता हो नि त। त्यो गर्नको लागि तपाईँ हामी जस्ता युवाहरू, हामी युवा नेताले पनि चाहिँ नेतालाई चाहिँ ड्यासिङ गर्नुपर्छ, सरकारले पनि तपाईँको चाहिँ यदि चाहिँ उम्काउने काम भएको छ भने सबैलाई ठोक्न पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एकदम जोरदार माग हो नि।
अब आम नेपाली जनतालाई खुलस्त रूपमा भनिदिनुहोस्, आवश्यक परेको खण्डमा पूर्व प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्री यदि कुनै केसमा नाम जोडियो भने पक्राउ पर्छन्, त्यो गर्छ यो सरकारले?
होइन, नाम जोडिने बित्तिकै चाहिँ पक्राउ पर्ने कुरा त होइन, हुँदैन।
प्रमाण फेला पर्यो भने
मुख्य कुरो प्रमाण फेला परे खण्डमा त चाहिँ त प्रधानमन्त्रीलाई पनि पक्राउ गर्नुपर्छ।
प्रचण्डजी आफै तयार हुनुहुन्छ?
ए बाबा, प्रधानमन्त्रीले तपाईँको चाहिँ राष्ट्रपतिले गल्ती गर्छ भने चाहिँ त राष्ट्रपतिलाई छोड्ने कुरा हुन्छ, प्रधानमन्त्रीले चाहिँ गल्ती गर्नुहुन्छ भने प्रधानमन्त्रीलाई छोड्ने कुरा हुन्छ। यो त गणतान्त्रिक व्यवस्था हो, यहाँ त जनता नै चाहिँ सर्वेसर्वा
यसो भनिरहनु भएको छ, एउटा विनोद चौधरी पक्राउ पर्दाखेरि यहाँ प्रचण्ड सरकार ढल्न थालिसक्यो भन्छन्।
होइन। विनोद चौधरीको विषयमा त के हो भने जुन त्यो न्यायाधीशले जुन गर्न नपर्ने काम गरेको उहाँलाई सरुवा पनि गरिएको छ अरुण चौधरीको विषयमा। र मुख्य कुरो के हो भने विनोद चौधरीलाई पनि चाहिँ कारवाही हुन्छ। र अब हामीले के गर्नु पर्यो भने चाहिँ यदि चाहिँ नेपाल सरकारले सही ढङ्गले एक्सन गरेन भने जनदबाब चाहिँ सिर्जना गर्नु पर्यो। अहिले चाहिँ युवा नेताहरू हिजो चाहिँ भर्साले कारवाही भएन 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 भने चाहिँ हिजो काङ्ग्रेसका युवा नेताहरू कहाँ गए, एमालेका कहाँ गए, हाम्रो माओवादीका कहाँ गए? हिजो चाहिँ तपाईँको चाहिँ भर्सालाई किरा परोस् भन्ने चाहिँ सडकमा पुरा चाहिँ त्रिशूल लगाएर चाहिँ हल्ला गर्ने चाहिँ तपाईँको चाहिँ त्यो पङ्क्ति कहाँ गयो? त्यो हुँदाखेरि के गर्नु सक्नु पऱ्यो भने अहिले सरकारले चाहिँ ठुल्ठुला भर्सालाई कारवाही गरेको छ, ती भर्सालाई चाहिँ सही ढङ्गले ठोक भन्नको लागि हामीले के गर्न सक्नुपर्छ भने मैले अघि नै भने क्या, अदालतले चाहिँ दोषी गर्छ भने अदालतलाई चाहिँ ठोक्न पर्छ, जनताले चाहिँ अदालत ठोक्न सक्छ, जनताले अदालतलाई कारवाही गर्न सक्नुपर्छ। किनकि यो व्यवस्था भने त चाहिँ जनता नै चाहिँ सर्वोच्च हुने चाहिँ व्यवस्था हो, जनताले जे पनि गर्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि के हुनुपर्छ भने जनता पनि जागरुक हुनु पर्यो क्या सर, पत्रकार पनि जागरुक हुनु पर्यो, युवा नेताहरू पनि जागरुक हुनु पर्यो। यदि भर्सालाई चाहिँ जसले जोगाउँछ त्यसलाई चाहिँ एक्सन गर्नुपर्छ भन्ने मेरो मान्यता हो नि।
अहिले गठबन्धनले सुशासनका कुराहरूमा बढी चाहिँ ठुल्ठुलो स्वरले गठबन्धनका दलका नेताहरू, मन्त्रीहरू चाहिँ प्रधानमन्त्री पनि कुरा गरिराख्नु भएको छ होइन। अब आफ्नै चाहिँ सरकार, यो सरकारभित्र पनि विवादित मन्त्रीहरू तपाईँहरूले राख्नुभएको छ।
हजुर, राखिया छ।
विवादित मन्त्रीभित्र राखेर तपाईँको चाहिँ सुशासनका कुरा गर्न अलिकति सुहाउँछ त्यो?
यस्तो कुराकानी के हो भने यो अहिले एकल चाहिँ बहुमत नभएको अवस्थामा, किनकि यो जसरी हिजो चाहिँ अटल बिहारी वाजपेयीले 43वटा पार्टीलाई चाहिँ मिलाएर तपाईँको चाहिँ हिजो भारतमा चाहिँ शासन सत्ता चलाएको पनि इतिहास पनि छ। र अहिले चाहिँ प्रचण्डले पनि अब सबै दललाई, अब काङ्ग्रेस बाहेक अरू अरू दल बाहेक अब 4-5 दललाई चाहिँ मिलाएर चाहिँ अब लगिराख्नु भएको छ। तर मुख्य कुरो के हो भने अब अहिले चाहिँ विवादित व्यक्ति त्यहाँ छन्, तर चाहिँ प्रचण्डले चाहिँ निर्णय गरेको त्यो पात्र होइन, त्यो पार्टीले चाहिँ निर्णय गरेको। मलाई के लाग्छ भने अहिले यो सरकारमा विवादित चाहिँ व्यक्ति छन् भने ती व्यक्तिलाई चाहिँ फिर्ता बोलाएर अर्को व्यक्तिलाई चाहिँ राख्न पऱ्यो। मुख्य कुरा त पार्टी होला नि त हो। र जो चाहिँ सार्वजनिक पदमा बसेको चाहिँ व्यक्तिले जुन गल्ती गरेको छ नि, अस्तिको आइजिपीले जसरी उहाँले जुन त्यो रविलाई चाहिँ जोगाउन खोज्नुभयो नि, म पनि गठबन्धनकै युवा नेता हो, तर त्यो विषयमा किन आपत्ति छ भने तपाईँको चाहिँ एउटा होइन उहाँले होइन त्यो विषय पनि मेरो एकदम गम्भीर आपत्ति छ।
प्रचण्डले पनि जोगाउन खोज्नु भएको छ, भन्नुभएकै छ।
किनकि प्रधानमन्त्रीले त उहाँले तपाईँको चाहिँ सत्ता टिकाउन लागि चाहिँ एक खालको चाहिँ रविलाई चाहिँ के सहानुभूति चाहिँ दिएको चाहिँ कन्डिसन छ, तर चाहिँ पुलिसको आइजिपीले चाहिँ गृहमन्त्रीलाई कारवाही गर्न सक्दैन क्या। त्यो अवस्थामा के हुनु पर्यो भने राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूले चाहिँ बालवाला मन्त्रीले चाहिँ गल्ती गरेका खण्डमा, ठगेको खण्डमा त एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ अथवा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ। हिजो पनि मोहराको पालामा दिल्ली राज आचार्यको चाहिँ नेतृत्वमा चाहिँ छानबिन समिति बनाएको, त्यही भएर फेरि
शर्मा ओलीलाई त पर्दैन, यो छानबिन समिति के का लागि
त्यो गरियो। र तपाईँको चाहिँ हिजो जनार्दन शर्माको पालामा पनि तपाईँको चाहिँ त्यो राजस्व चुहारको विषयमा चाहिँ संसदीय छानबिन गरेको। र मेरो स्पष्ट धारणा के छ भने रवि भने गृहमन्त्री भने कुनै भगवान होइन, प्रधानमन्त्री भने कुनै भगवान होइन। किन प्रधानमन्त्री पनि चाहिँ जनताले चुनेको पात्र हो। उहाँको विषयमा चाहिँ तपाईँको चाहिँ आएको खण्डमा मजाले चाहिँ छानबिन गर्न दिनुपर्छ। यदि दोषी भएपछि तपाईँको चाहिँ गृहमन्त्री होस् अथवा प्रधानमन्त्री होस् चाहिँ जानुपर्छ।
होइन, तपाईँहरूले सुशासनको कुरा गर्दै गर्दा सत्ता जोगाउनलाई विवादित मन्त्री पनि बनाउनु पर्ने, गठबन्धन नै फेर्नुपर्ने होइन। अब यस्तो गर्दा उथल पुथल गर्दै गर्दै जाने, सुशासनका कुरा गर्ने, सत्ता टिकाइराख्ने हुन्छ, त्यस्तो पनि हुन्छ, सम्भव छ?
उथल पुथल पनि ल्याउनु पर्ने।
होइन, अब किनकि यस्तो हुन्छ क्या तपाईँको चाहिँ अहिले हिजो अहिलेको सरकारले हिजो नारायण काजी र प्रधानमन्त्री हुँदाखेरि एक्सनमा त 8-9वटा भ्रष्टाचारको फाइल त खोल्यो। अब रविजी हुन लाग्यो तपाईँको चाहिँ एक महिना हुन थालिसक्यो, तर उहाँले अहिलेसम्म चाहिँ कुनै फाइल खोल्नु भएन, यानि कि आफ्नै साथीलाई पनि पक्राउ गर्न सक्नु भएन। अब उहाँले यही पारा निकाल्नु भयो भने त चेन्ज हुन्छ नि त फेरि, किनकि
चेन्ज गर्न सक्ने हिम्मत छ प्रचण्डसँग, गृहमन्त्रीलाई?
होइन गर्नुपर्छ। किनकि तपाईँको चाहिँ मुख्य कुरो चाहिँ सत्ता होइन, मुख्य कुरो सरकार होइन। यदि भ्रष्टाचारको युद्धमा, भ्रष्टाचारको आन्दोलनमा तपाईँको चाहिँ ठोक्दाखेरि चाहिँ सरकार ढल्छ भने ढलोस् क्या, तर मुख्य कुरो के हुनु पऱ्यो भने उहाँले कारवाही गर्नु पऱ्यो। हिजो बाहिर हुँदाखेरि उहाँले चर्का चर्का कुराकानी गर्नुभयो, 24 घन्टामा भित्र चाहिँ निर्मलाको हत्यारालाई चाहिँ पत्ता लगाउँछु भन्नुभयो, 24 घन्टा बितेर पनि गइसक्यो। हेर्नुहोस् कति घन्टा पुगिसक्यो, झन्डै चाहिँ 500 1000 घन्टा भइसक्यो। अर्को कुरो जीबी राईको विषय, उहाँले चाहिँ जीबी राईलाई पक्राउ गर्न सक्नु भएन। मैले त किन जीबी राईलाई पक्राउ गरेर ल्याएर यो विषयमा सहकारी काण्डमा चाहिँ रविको दोष छैन भनेर एउटा विज्ञप्ति निकाल्नुहोस् भनेर मैले चाहिँ उहाँ रविजीलाई मैले चाहिँ तपाईँको चाहिँ के अरे सुझाव दिएको छु। तर जीबी राई चाहिँ लुक्दाखेरि चाहिँ तपाईँ 16 अर्ब जति जनताको चाहिँ जुन अपचलन गरिरहेको छ नि, त्यो आम जनतालाई एउटा चाहिँ शङ्का गर्ने आधार बन्यो के। र रविजीले त्यही ढङ्गले चाहिँ काम गर्नुहुन्छ भने त ठोक्न पऱ्यो। अब हेर्नुहोस् रविजीलाई पनि हटाएर भयो भने सरकार फेरि जान्छ फेरि अगाडि फेरि, किनकि तपाईँ यो त भ्रष्टाचारलाई चाहिँ ठोक्न सक्नु पऱ्यो। तर रविजी पनि काहीँ न काहीँ यो काण्डमा फसेको सहकारीको क्वेसन उठ्या कारणले गर्दाखेरि उहाँले चाहिँ अहिलेसम्म चाहिँ भ्रष्टाचारले चाहिँ कारवाही नगरेको, उहाँ आफै विवादित भएको कारणले गर्दाखेरि यो रविको पार्टीले पनि सोच्नुपर्छ, प्रधानमन्त्रीले पनि सोच्नुपर्छ।
होइन, रविले केही गरेन भन्नुभयो, रविले त तपाईँको पार्टीको त उपाध्यक्षलाई थुनिदिनु भयो नि।
होइन, तपाईँले यसो तपाईँहरू जस्तो पत्रकारले के बुझ्नु पऱ्यो भने उहाँ उच्च स्तरीय छानबिन समिति चाहिँ रविको पालामा बनेको होइन, दिल्लीराज आचार्यको चाहिँ नेतृत्व यो हिजो नै बनेको। के कस्तो भइदियो भने त्यो छानबिन भइसकेको थियो, छानबिन भइसकेपछि रवि गृहमन्त्री भएपछि उहाँले चाहिँ प्रतिवेदन बुझाइसकेपछि त्यो स्वत चाहिँ हिजोको सरकारको चाहिँ क्रेडिट गएको ल ठिक छ, त्यो पनि उहाँलाई क्रेडिट दिन सकिन्छ अहिले सरकारको भएको नाताले गर्दाखेरि। तर के हुनु पऱ्यो भने रविको जुन तपाईँको चाहिँ सत्ताभन्दा बाहिर हुँदाखेरि जुन एकदमै चाहिँ त्यो यस्तो खालको थियो कि तपाईँको चाहिँ अब भन्नै नसकिने खालको थियो, तर चाहिँ सत्ता गएपछि त आखिरी बेला त उहाँले त चाहिँ एक महिना पनि केही पनि गर्न सक्नु भएन। त्यो हुँदाखेरि के हुन सक्नु पऱ्यो भने रविजीले जुन बोल्नु भएछ नि एक्सनमा जानु पऱ्यो क्या। हिजो त हामी त युद्ध लडेर एक्सनमा चाहिँ गरेर गएर हिजोको सेनासँग लडेर, हिजोको पुलिससँग लडेर, तपाईँको हिजोको चाहिँ अमेरिकन सेनासँग लडेर गणतन्त्र ल्याएर राजा फालेर जनताको छोरो तपाईँको चाहिँ सर्वोच्च पदमा पुगाएको पार्टी भएको नाताले गर्दाखेरि अब के हुन्छ भने चाहे हाम्रो माओवादीभित्र, चाहे स्वतन्त्र पार्टीभित्र, चाहे यो सत्ता गठबन्धनभित्र होस् कि अब लुटे लाटे तरिकाले धाँधुत तरिकाले चाहिँ तपाईँ यहाँ चल्नेवाला छैन, यहाँ जो पनि जानुपर्ने हुन्छ।
सर यो जीबीको कुरा छ नि सर, यता कता कता बाहिर हल्ला के सुनिन्छ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डले नै जीबी राईलाई चाहिँ अहिले चाहिँ कतै सेफ ठाउँमा राखेको र आवश्यक पर्दा रविलाई समेत चाहिँ तपाईँको चाहिँ कारवाही हुने गरिकन ल्याउँदैछ, रविलाई समेत अप्ठ्यारो पर्ने गरिकन प्रधानमन्त्रीले चाहिँ ल्याउन सक्छन् भन्ने एउटा कता कता हल्ला पनि छ क्या, तपाईँको काहीँ हल्ला सुनिन्छ।
होइन, हल्ला त यस्तो
यो विषयमा चाहिँ एउटा कुरा भयो। अर्को कुरा चाहिँ तपाईँको रवि आफै मुछिएको छ तपाईँ भन्नुहुन्छ, तपाईँकै प्रधानमन्त्रीले उहाँलाई गृहमन्त्री बनाउनु भएको छ, आफै संसदमा तपाईँको चाहिँ रवि चाहिँ निर्दोष पनि भन्नुहुन्छ।
हजुर
विश्वमा यस्ता रेकर्डहरू छन्, कार्यकारी प्रधानमन्त्री पनि तपाईँको चाहिँ छानबिनको दायरामा ल्याएर कारवाही बढाइरहेको छ। जस्तो पाकिस्तानको नवाज शरीफ तपाईँको चाहिँ उहाँ चाहिँ कार्यवाहक प्रधानमन्त्री हुँदाहुँदै पनि छानबिन गरेर उहाँलाई कारवाही गरेर जेल हालेको स्थिति हो। यहाँ एउटा रवि लामिछाने जो प्रत्यक्ष तपाईँको सहकारीमा संलग्न छन् भनेर संसदमा काङ्ग्रेसले उठाइरहेछ, स्वयं तपाईँको प्रमाण कागजपत्रहरू थुप्रै पनि तपाईँको मिडियामा आइरहेको अवस्थामा किन यस्तो चाहिँ ल्याङ गरेर आयो प्रचण्ड सरकारले?
होइन, यस्तो हो। अब मैले अघि नै भने, अब रवि अब जीबी राईको विषयमा तपाईँलाई अब त्यो हल्ला होला, त्यो सुन्नुभयो होला, अब आधिकारिक कुरा त भएन, तर चाहिँ जीबी राईलाई खोज्ने प्रक्रिया, कारवाही गर्ने प्रक्रिया एकदम अगाडि बढिया छ। तर कुराकानी कि यसरी अगाडि बढेर भएन। हाम्रो पनि के माग छ भने जसरी चाहिँ एउटा युवा गृहमन्त्री देशले पाएको थियो, जुन स्पिड हामीले चाहिँ आश गरेको थियौँ, तर उहाँले चाहिँ आश गरे अनुसार चाहिँ तपाईँको चाहिँ काम गर्न सक्नु भएन। जस्तै हिजो प्रचण्डले त आफ्नै साथी मोहरालाई चाहिँ पक्राउ गरेर देखाए, आफ्नै गरे नि त हो। तर अब रविले पनि चाहिँ जीबी राईलाई पक्राउ गर्नु पर्यो। र तपाईँले भने जस्तो कुरो अब कतिपय कुरा आधिकारिक त भएन, तर चाहिँ मुख्य कुरो के हुनु पर्यो भने जीबी राईलाई पक्राउ नगर्दा जेलसम्म रविलाई त उहाँ कानुनी रूपमा चाहिँ अब कति सत्य कति असत्य त्यो छानबिनको दायरा होला, तर आम जनताले त उहाँलाई आरोप त लगायो नि त वास्तवमा, किनकि त्यो 140 करोड लगानी गरेको सही पनि हो। त्यसपछि उहाँ एमडी हुनुभयो, कसो त्यही सहकारी पैसाबाट खानुभयो, गाडी चलाउनुभयो त्यही सहकारीबाट पैसा लिनुभयो, उहाँले 15% चाहिँ सेयर ल्याएको भन्ने हल्ला छ, त्यही सहकारीकै पैसा लिनुभयो, 1 करोड रुपियाँ तपाईँको चाहिँ खातामा हालेको भन्ने कुरा भयो। यी कारणले गर्दाखेरि कस्तो भइदियो भने कि मिडियामा यस्तो कुरा नआउनु पर्यो। मिडियामा यस्तो कुरा आइसकेपछि त मलाई के लाग्छ भने रविको पार्टीले पनि यो कुरा सोचोस् र प्रधानमन्त्रीले के सोच्नु पर्यो भने रविलाई एउटा राम्रो छानबिन समिति बनाएर उहाँलाई चाहिँ छानबिन गरेपछि जसरी चाहिँ जनार्दन शर्मा पछि फेरि आउनुभएको थियो नि त, त्यो गर्न सकिन्थ्यो। त्यो विषयमा चाहिँ तपाईँको चाहिँ हामी युवा नेताले रविलाई चाहिँ घपलक्कै तपाईँको चाहिँ त्यो पछ्यौरीले चाहिँ छोपेर छोप्ने काम अथवा चाहिँ नहुने काम चाहिँ गर्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो।
तपाईँकै प्रधानमन्त्रीले अहिले रविजीलाई छोपिराख्नु भएको छ। अहिले मुख्यतया तपाईँको प्रधानमन्त्री प्रचण्डले रविजीको विषयमा, रविजीको पक्षमा खुलेर तपाईँको चाहिँ बोल्नु भएको छ, उहाँलाई नै छोप्नु भएको छ।
होइन उहाँले
जनताले त त्यो बुझ्ने कुरा भएन नि त होइन, जनताले छानबिन पनि गर्दैन, जनताले बाहिरबाट हेर्ने हो। मेन कारवाही गर्ने नगर्ने त सरकारको काम हो नि त, किन चाहिँ प्रचण्डले यस्तो गरिराख्नु भएको छ?
होइन, उहाँले यसो होइन, प्रचण्डले यस्तो हो, प्रचण्डले चाहिँ यदि रवि होइन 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 रविले चाहिँ प्रचण्डले चाहिँ रविलाई जोगाएर राख्ने मात्रै त त्यो त त्यस्तो त चाहिँ छैन।
कि सत्ता मात्र प्रचण्डको मुख्य एजेन्डा हो अहिलेको?
तर उहाँले के भन्नुपर्छ भने रवि यदि आधिकारिक अहिले पनि रविको विषयमा तपाईँको चाहिँ आधिकारिक चाहिँ अदालतमा चाहिँ प्रमाणसहित चाहिँ नपरेको, एउटा उजुरी मात्रै ठाडो उजुरी परेको र यदि उहाँलाई छानबिन गर्ने क्रममा जीबी राईलाई पक्राउ गरेर छानबिन गर्ने क्रममा यदि उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्छु भनेर भन्नुभएको छ। तर के हुनुपर्छ भने मुखले मात्रै भनेर भएन के। अब हामी युवा नेताहरूको अथवा हाम्रो चाहिँ आम नेपाली जनताको कुरा मुखले मात्रै बोलेर भएन, व्यवहारमा जान पर्यो। अहिले एक महिना भइसक्यो, अब त हामी यस्तो गरिब देशमा त बुलेट ढङ्गले चाहिँ सरकार जान पर्यो नि त। अब त हरेक कुरा गर्न पर्छ। अब एउटा सानो चाहिँ जीबी राई जस्तो एउटा सानो जीबी राईलाई पक्राउ गर्न सकिएन भने त भोलि त प्रचण्ड सरकारलाई नै क्वेसन आउन सक्ने कुरा भयो।
अब ठ्याक्कै खोलिदिनु पऱ्यो तपाईँले। काङ्ग्रेसले जुन अहिले चाहिँ रविको बारेमा संसद अवरोध गरिराखेको छ नि, तपाईँको विचारमा यो सही छ?
होइन, उसको त आन्दोलन होइन, उसको नजरबाट ठिक छ, ठिक छ कि होइन होइन हाम्रो नजरमा त के हो भने चाहिँ वार्ता छलफलबाट चाहिँ टुङ्गाउनु पर्छ भन्ने कुरो हो।
ठिक छ तपाईँको नजर?
सत्तापक्ष एङ्गलबाट हेर्दाखेरि उसको एङ्गलबाट चाहिँ उसले चाहिँ लोकतान्त्रिक व्यवस्थामा आन्दोलन गर्न पाउँछ, उसले गरेको कुरा सही छ।
कुनै एउटा अपराधीलाई बचाउन छलफल गरेर मिलेर चाहिँ टुङ्ग्याउनु पर्यो भन्ने हो तपाईँ?
होइन, एउटा चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ निष्पक्ष चाहिँ
यो देशमा शासन कुशासन मतलब चाहिँ प्रशासन छ होला नि त सर।
होइन, निष्पक्ष चाहिँ तपाईँको चाहिँ छानबिन समिति बनाउनु पर्छ क्या। अघि मैले के भने भने गृहमन्त्रीलाई चाहिँ आइजिपीले कारवाही गर्न सक्नुहुन्न क्या, किनकि बालवाला गृहमन्त्रीलाई पुलिसले कहाँ समाउन सक्छ।
मैले एउटा हजुरलाई एउटा इक्जाम्पल दिएँ नि सर, मैले एउटा इक्जाम्पल दिएँ नि हजुरलाई, नवाज शरीफ जो पाकिस्तानको कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रधानमन्त्री हुँदाखेरि नै समातेर जेलमा कोचेको स्थिति छ नि त।
त्यो हुँदाखेरि मैले अघि नै के भने भने चाहिँ त्यहाँ त अदालतको आदेश थियो नि त, त्यो हुँदाखेरि के गर्नु पर्यो भने निष्पक्ष छानबिन समिति बनाउनु पर्यो क्या। त्यहाँ काङ्ग्रेसको नि हुन्छ, एमालेको नि हुन्छ, स्वतन्त्रको नि हुन्छ, विभिन्न चाहिँ अब स्वतन्त्र व्यक्ति पनि ल्याउन सकिन्छ, हेर्नुहोस्, नागरिक समाजवाद ल्याउन सकिन्छ, बुद्धिजीवीहरू ल्याउन सकिन्छ। त्यो हुँदाखेरि के हुनुपर्छ भने हामीले चाहिँ के भन्न खोजेको भने रविको विषयमा गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ। प्रधानमन्त्रीले जोगाउनु हुन्न, केपी ओलीले जोगाउनु हुन्न र के हुनुपर्छ भने क्वेसन आइसकेपछि चाहिँ नेपाली जनतालाई चाहिँ विश्वस्त हुने तरिकाले चाहिँ छानबिन गरेर देखाइदिइसकेपछि त रवि त पछि फेरि चाहिँ गृहमन्त्री मात्रै होइन कि प्रधानमन्त्री नै हुनुहोला, तर चाहिँ आम जनतालाई क्वेसन आउने तरिकाले जिगज्याग तरिकाले गर्न हुन्न भन्ने कुरो हो। र मलाई विश्वास चाहिँ के छ भने प्रधानमन्त्रीले चाहिँ यदि रविको बारेमा प्रमाण भेटेको खण्डमा उहाँलाई कारवाही हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो पार्टीको चाहिँ स्थायी समितिको एउटा निर्णय के छ भने यो अहिले सरकार भनेको चाहिँ यसरी चाहिँ जिगज्याग तरिकाले जानुहुन्न, अलि जनतालाई विश्वासयोग्य तरिकाले चाहिँ जनतामा भरोसालाई ठरे पारेर ठोक्न पर्यो के, ठोकिहाल्न पर्यो के। तपाईँको चाहिँ भरोसालाई चाहिँ नठोक्ने हो भने त अहिले त अब यो आम जनतामा निराशा छ। हेर्नुहोस्, अहिले न त भ्रष्टाचारको फाइल
जनताले ठोक्न मिल्दैन सर, सरकारले चाहिँ आज समात्छ, 5 दिनपछि छोड्छ, अनि जनताले ठोक्न मिल्दैन।
होइन,
जनताले अलिकति केही बोल्यो भने नि साइबर क्राइम हालेर चाहिँ जेलमा झारिदिन्छ।
सरकारले चाहिँ त सुन्नु न, सरकारले त कहाँ छोडिएको छैन, अदालतले छोडिएको छ। तपाईँको चाहिँ यो बालद्वारको केसमा हेर्नु न, तपाईँको चाहिँ 67जनालाई त जेलै चलान गरिएको छ नि।
अदालतमा पनि त तपाईँको दलका चाहिँ कारिन्दाहरू नियुक्ति भएका त छन्।
त्यो हुँदाखेरि के हुन्छ भने अब होइन, अब त्यहाँ तपाईँको चाहिँ त्यस्तो चाहिँ तपाईँको अदालतमा चाहिँ अपराधीहरू छन् भने चाहिँ अब मैले अघि नै भने नि आम जनता जागरुक भएर त्यस्ता अपराधीलाई कथला चबाउनु पऱ्यो के।